हजुरआमा यस क्षेत्रकै एउटा पवित्र तीर्थको रूपमा रहिरहनु भएको थियो। 1985 सालमा जन्मभयो र 2079 साल जेठ 12 गते हामीबाट यस धरतीलाई छोडेर परलोक गमन हुनुभएको आज छैटौँ दिनका दिन उहाँको पुण्यतिथिमा हामी समवेतित परिवारमा समवेदना र मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्नका निम्ति यस समाजको श्री सिद्धार्थ युवा समूह र यहाँको मन्दिर विन्ध्यवासिनी दुर्गा मन्दिरको तर्फबाट उपस्थित भएका छौँ। मान्छे जन्मिन्छ अनि मृत्यु निश्चित हो भन्ने कुरा हामीले थाहा पाउँदा पाउँदै पनि हाम्रो परिवार हामीबाट तपाईँको बिछोडिँदाखेरि, उहाँबाट सदा सदाका लागि बिछोडिँदाखेरि त्यो पीडा हामीलाई असह्य हुन्छ।
अलिकति तल
त्यसलाई सहन गर्नुको विकल्प पनि हुँदैन, तर पनि तपाईँको त्यो क्षण एकदम भयानक हो भन्ने कुरा हामीलाई लाग्छ। हजुरआमा यस क्षेत्रको एउटा नक्षत्रको रूपमा हुनुहुन्थ्यो। 95 वर्षको उमेरमा पनि पर बाटामा तपाईँको हिँड्दै गरेका मानिसलाई बोलाएर एकछिन त बसिदेऊ न, अब कति दिनका लागि छ र मेरो शरीर, के गर्छौ बाबा आदि इत्यादि। तपाईँको यस समाजलाई चाहिँ एउटा चाहिँ तपाईँको अघि पनि मैले भने एउटा तीर्थको रूपमा हामीले बुझेका थियौँ। आज हजुरआमा हामी माझमा हुनुहुन्न। उहाँ हजुरआमाको मृत आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने कामना गर्दै हामी एक मिनट मौन धारण गर्न म सम्पूर्णमा अनुरोध गर्दछु। अब पक्कै पनि तपाईँले हामीलाई सहनुको विकल्प हुँदैन भन्ने कुरा हामी सबैले बुझेका छौँ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नक्लै देहन्त्यापो न शोषयति मरुत। तपाईँको आत्मा अजर अमर अविनाशी छ। पक्कै पनि यो शरीर छोडेर गए तापनि हाम्रो हजुरआमाको बास वैकुण्ठमा पक्कै हुनेछ भन्ने कुरा हामीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अब म धेरै लामो गर्न चाहिनँ,
म पढेर
आफै पढ्नु।
अरू नबोल्नु, अरू कुरा नगर्नु।
यो समवेदना पत्र म आफै नै वाचन गर्ने अध्यक्षबाट अनुमति प्राप्त भएअनुसार म यो समवेदना पत्र पढेर हजुरहरूलाई सशक्ति अगाडि बढ्न चाहेँ। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो आयो टक्क सिद्धियो लैरो मृत्यु कार्य गर्दैन। सिद्धार्थ स्वर्गारोहण 2079 साल जेठ 12 गते स्वर्गीय कृष्णमाया आचार्य। यस सिद्धार्थ युवा समूहका सदस्य पदम बहादुर आचार्य, सुरेन्द्र आचार्य की ममतामयी माता तथा पूर्व उपाध्यक्ष कमला आचार्य की ममतामयी सासु आमा कृष्णमाया आचार्यको यही मिति 2079 साल जेठ 12 गते भएको असामयिक निधनले हाम्रो सिद्धार्थ युवा समूह परिवारलाई अत्यन्त दुखित एवं मर्माहित बनाएको छ। इलाम जिल्ला एकतप्पा गाविसमा विक्रम सम्वत 1985 सालमा पिता विष्णुलाल तथा माता यशोदा खनालका कोखबाट जन्म लिनुभएकी स्वर्गीय माता विक्रम सम्वत 1996 सालमा पाँचथर जिल्ला चिलिङदेङ गाविस वार्ड नम्बर 5 बस्ने अम्बर बहादुर आचार्यसँग डम्बर बहादुर आचार्यसँग वैवाहिक बन्धनमा बाँधिनु भएको थियो। जीवनयापनलाई सहज बनाउनका लागि विक्रम सम्वत 2054 सालमा बसाइँ सराईका क्रममा साबी खुद्नामारी 2 हालको अर्जुनधारा-१ सातकटेरीमा बसोबास गर्दै आउनुभएकी स्वर्गीय माता अत्यन्त मिजासिलो, मृदुभाषी साथै परिवारको अभिभावकका रूपमा रहँदै आउनुभएको थियो। शोकको यस घडीमा रहनुहुने छोरा बुहारीहरू पदम बहादुर प्लस चन्द्री, गणेश बहादुर प्लस ख्यामकुमारी, भक्तराज प्लस राधा कुमारी, सुरेन्द्र प्लस कमला आचार्य, छोरी ज्वाइँहरू अभिमाया प्लस स्वर्गीय तारा कार्की, धनमाया प्लस पूर्णबहादुर बस्नेत, रत्नमाया प्लस मानबहादुर थापा, 29 नाति नातिना, 37 पनाति पनातिना, 3 खनाती लगायत शोकाकुल आफन्तजन कुल कुटुम्ब सबैमा गहिरो समवेदना प्रकट गर्दै दिवंगत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सचिव ओम तोलङ्गे, अध्यक्ष महेन्द्र प्रसाद बराल एवं सिद्धार्थ युवा समूह परिवार भनेर यो समवेदनामा आएको छ। त्यसै गरी यो अर्को समवेदना पत्र पनि छ। तपाईँको सबै कुरा यिनै हुन्।
यो विन्ध्यवासिनी दुर्गा मन्दिरको तर्फबाट आएको छ र म यो थोरै चाहिँ वाचन गर्छु। यस विन्ध्यवासिनी दुर्गा मन्दिर कार्य समितिका सचिव सुरेन्द्र आचार्यकी ममतामयी माता कृष्णमाया आचार्यको यही 79 जेठ 12 गते भएको असामयिक निधनले विन्ध्यवासिनी दुर्गा मन्दिर परिवारलाई अत्यन्त दुखित एवं मर्माहित बनाएको छ। अरू ऐजन सबै मतलब एउटै भएकोले गर्दाखेरि मैले यो धेरै लामो पढ्न चाहिनँ। यो हस्तान्तरण गरिदिनु हुनका लागि सिद्धार्थ युवा समूहका अध्यक्ष एवं विन्ध्यवासिनी दुर्गा मन्दिरका अध्यक्ष दुइटै एउटै व्यक्ति हुनुहुन्छ, उहाँले हस्तान्तरण गरिदिनु हुन र परिवारजनलाई यो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिन दाजु, एकछिन मिनट ल।
हुन्छ हुन्छ।
दाजु हुन्छ हुन्छ, एकछिन एकछिन ल दाजु, यता हेर्नु त। त्यो पनि यता काँटी ठोकिदिने बेला भएछ काठमा। दाजु यता हेर्नु।
साथै यो 10,400 कति रुपियाँ पो छ, 400 सायद कति रुपियाँ छ त्यो त्यहाँ लेखेको छ।
यति हेरेन नोटमा
यो पनि हस्तान्तरण गरिदिनु हुन, यो पनि क्लबको तर्फबाट सङ्कलित रकम
415 हुन्छ, आउनु त।
भन्दै अब आशीर्वचन उहाँले तपाईँको उहाँका हिजोका ती अमृतमय वचनहरूलाई हामी आत्मसात गर्दै यो समाज रूपान्तरणमा यो लागिरहने कुरा सिद्धार्थ युवा समूहको तर्फबाट हामी प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यो समवेदना कार्यक्रम यहीँ।
बुझिरहेको अवस्थामा सामाजिक रूपमा हामीलाई यो शोकाकुल परिवारजनमा उपस्थिति भएर यस समूह तथा सिङ्गो समाजको तर्फबाट आएर जसरी शोकलाई शक्तिमा बदल्ने एउटा सान्त्वना स्वरूप तपाईँहरूले दुखित परिवारप्रति सहानुभूति राखिदिनु भएको छ। यसमा शोकाकुल परिवारजन खुसी हुनु, भावुक हुनु अर्थात् आमाप्रति तपाईँहरूले गरेको यो वेदना शब्दलाई सहँदै यो शोकाकुल परिवारजनले सबैमा धन्यवाद दिएको छ। र यो सिङ्गो जसरी अहिले युवा समूह र यस स्थानीय समाज उपस्थिति भइदिनु भएको छ। 24 गते हाम्रो शुक्लाइन कार्यक्रम छ, यसलाई पनि यसरी नै तपाईँहरूले उपस्थिति भएर हामीलाई यो दुःखबाट माथि उठाउनको लागि सहज बनाइदिनु हुनेछ र सबै उपस्थिति भइदिनु हुनेछ भन्ने कुराहरू म थोरै राखेर तपाईँहरू समक्ष सबैलाई फेरि पनि आइदिनु भएर यसरी हामीमा परेको दुःखलाई सहन गर्ने एउटा सुझावको रूपमा रहेर हामी सिङ्गो समाज पनि छौँ, तपाईँहरू एक्लो हुनुहुन्न है भनेर दिनुभएको कुराप्रति अति मर्मित हुँदै सबैमा धन्यवाद दिन्छु। ल हामी जान्छौँ।
काका अलिअलि पानी खाएर जानु न यसो। आउ होइन, अहिले पनि आउनु नि, आउँदैछ।